Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। पछिल्लो समय अमेरिका र इरान बीचको युद्ध चर्किँदै गइरहेको अवस्था छ। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धको अन्त्यको नजिक आइपुगेको भन्ने घोषणा गरे पनि इरानले प्रत्यक्ष रूपमा अमेरिकासँग हाम्रो कुनै पनि वार्ता भइसकेको अवस्था होइन भनेर जुन द्विपक्षीय कुरा फरक फरक आइरहेको छ, त्यसले अन्तर्राष्ट्रिय बजारमा निकै ठुलो असर पारिरहेको छ। यी दुई बीचको युद्धले विशेष गरी पेट्रोलियम पदार्थको आपूर्तिमा लगायत त्यसले विश्व अर्थतन्त्रमा पारेको असर र हामी जस्तो परनिर्भर देशमा त झन् ठुलो असर परिरहेको अवस्था छ। पछिल्लो समय करिब 2 हप्ताको दौरानमा नेपालमा पेट्रोलियम पदार्थको मूल्य वात्तै बढिरहेको अवस्था छ। के यो अवस्था अब रोकिने चरणमा छ अथवा योभन्दा बढ्दै जान्छ? खासमा कस्तो अवस्था सिर्जना हुने देखिन्छ? यी लगायतको विषयमा कुराकानी गर्नको लागि नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुर मेरो पाहुनाको रूपमा हुनुहुन्छ आज। मनोजजी, स्वागत छ।
हजुर, धन्यवाद।
अब पेट्रोलियम पदार्थको मूल्य पछिल्लो 14 दिनको आसपासमा हेर्ने हो भने 30 रुपियाँको हाराहारीमा बढिसक्यो। यो अवस्था किन सिर्जना भयो भनेर मैले सोधेँ भने त्यो सायद सबैलाई थाहा होला, त्यही पनि एकपल्ट फेरि त्यहाँबाट सुरु गरौँ।
मूल्य वृद्धिको विषयमा कस्तो छ भने निगमले चाहिँ प्रत्येक विगतदेखि नै यहाँहरूलाई पनि जानकारी छ, प्रत्येक 15-15 दिनमा चाहिँ हामीलाई इन्डियन ओइलले चाहिँ मूल्य पठाउँछ र त्यसैको आधारमा चाहिँ हामीले समायोजन गर्दै आएको छौँ। र यो बिचमा जब यो रुस युक्रेनको फेब्रुअरी 28देखि रुस युक्रेनको युद्ध सुरु भइसक्यो, रुस भन्छु यो इरान मध्यपूर्वमा, हजुर, यो सुरु भइसके पश्चात चाहिँ अन्तर्राष्ट्रिय बजारमा यहाँको कच्चा तेल लगायत फिनिस प्रडक्ट प्रशोधित तेलको मूल्य चाहिँ एकदमै आकाशीय हो र हाम्रो अपेक्षाभन्दा पनि धेरै माथि गयो। र जुन हामीले यो मूल्य प्राप्त गऱ्यौँ, हरेक जुन महिनाको 15 तारिक र 31 तारिकमा हामीले प्राप्त गर्छौँ। अघिल्लोचोटि हामीले 15 तारिकको मूल्य प्राप्त गर्दै गर्दाखेरि पेट्रोलमा एकैपटक लिटरमा 31 रुपियाँ र डिजलमा प्रति लिटर 54 रुपियाँ बढेर हामीले प्राप्त गऱ्यौँ। सो प्राप्त गरिसके पश्चात हामीले चाहिँ मूल्य समायोजनमा जानै पर्ने हाम्रो जुन नीति छ, हजुर, त्यो अनुसारले हामी मूल्य समायोजनमा गयौँ र मूल्य समायोजन गर्दै गर्दाखेरि पेट्रोलमा प्रति लिटर 15 रुपियाँ र डिजलमा प्रति लिटर 10 रुपियाँ त्यो बेलामा समायोजन भयो।
नियम छ, बढाउनु भएको थियो।
र हाम्रो विश्वास के थियो भने यो अहिलेलाई यति मात्रै समायोजन होस्, किनभने उपभोक्तालाई पनि धेरै मार नपरोस् भन्ने हिसाबले। र अन्तर्राष्ट्रिय जुन यो हामीले हेरेका छौँ विगतमा पनि युद्धहरू चाहिँ सानो सानो समय, विगतमा पनि इरान अमेरिकाको युद्ध हुँदाखेरि, इजरायलको हुँदाखेरि चाहिँ सानो समयको लागि हुने र चाँडै अन्त्य हुने त्यो अपेक्षाका साथ चाहिँ त्यसरी मात्रै हामीले मूल्य वृद्धि गऱ्यौँ। तर यो अहिलेसम्म आजको मितिसम्म यहाँले हेर्नुहुन्छ भने यो युद्ध चाहिँ कहिलेसम्म टुङ्गिने भन्ने कुनै छाँटकाँट छैन र यो कहिलेसम्म टुङ्गिने त्यो यकिन नभइसके पश्चात चाहिँ हामीले चाहिँ के पनि गरेका छौँ भने अन्तर्राष्ट्रिय बजार चाहिँ हामीले दैनिक रूपमा हेरिरहेछौँ र मूल्य वृद्धि यस्तो छ, कच्चा तेलको 110, 100 प्रति ब्यारल 110, 108 जुन युद्धको इन्टेन्सिटीसँग जोडिएको छ।
प्रति ब्यारल।
युद्ध अलि चर्को छ, वात्ते भाउ माथि गइरहेछ, युद्ध अलिकति वार्ता हुने जस्तो भयो, अलिकति तल आइरहेछ क्रुडको भाउ। तर सँगसँगै फिनिस प्रडक्टको कस्तो छ भने क्रुडको जति छ त्यसको ठ्याक्कै 2 गुणा र हाम्रो मूल्य हामीले पाउने भनेको जुन चाहिँ अन्तर्राष्ट्रिय बजारमा फिनिस प्रडक्टको जे मूल्य छ त्यसको 15 दिनको एभरेज हामीले प्राप्त गर्ने हो। र अर्को पनि यहाँलाई जानकारी गरौँ, विगतमा नर्मल अवस्थामा के छ भने क्रुडको र फिनिस प्रडक्टको भिन्नता भनेको 15 देखि 20 डलर मात्रै हुने गर्छ र आजको मितिमा यहाँले हेर्नुहुन्छ भने क्रुडको 100 डलर छ भने त्यसको 200 प्लस छ, मोर देन 100 टाइम्स चाहिँ फिनिस प्रडक्टको मूल्य बढेको अवस्था छ। र पक्कै पनि यहाँलाई जिज्ञासा पनि हुनसक्छ किन त यो अवस्था आयो त। जुन यो मिडल इस्टमा भएको आक्रमणमा चाहिँ रिफाइनरीहरूमा जुन आक्रमण भयो त्यसले गर्दाखेरि क्रुड ओइल हुँदाहुँदै पनि फिनिस प्रडक्ट बन्नलाई चाहिँ जति मात्रामा चाहिँ प्रडक्सन हुनुपर्ने त्यो चाहिँ भएको अवस्था छैन। त्यसले गर्दाखेरि त्यसमा लाग्ने कस्ट ह्वात्तै बढेर गएको छ। अर्को यहाँहरूको हेर्नुभएको छ जहाज स्ट्रेट अफ हर्मुजमा पनि जहाजहरू चाहिँ सहज रूपले आउन पाएका छैनन्, त्यसले गर्दा ढुवानी पनि तिनीहरूको महँगो भएको छ। अर्को इन्सुरेन्स कम्पनीहरूले इन्सुरेन्स गर्न मानेका छैनन्। भनेपछि यी यावत तत्त्वले गर्दाखेरि कच्चाभन्दा चाहिँ फिनिस प्रडक्टको मूल्य चाहिँ एकदमै बढेर गएको छ। र सँगसँगै हामीले यो बिचमा चाहिँ 15 दिनमा किन दुई पटक त भन्दाखेरि यो युद्ध कहिलेसम्म जाने भने हामी अब निश्चित छैन, न यहाँले भन्न सक्छौँ, हामी कसैले भन्न सक्दैनौँ। भनिसकेपछि केही न केही त यही बिचमा जस्तै हामीलाई 31 रुपियाँ पेट्रोलमा बढेर आएको थियो र 54 रुपियाँ डिजलमा बढेर आएको थियो। भनेपछि अझै यो सानो समयमा टुङ्गिएको भए हामीले यो यसैलाई कन्टिन्यू गर्थ्यौँ र अर्को मूल्यसम्मलाई कुर्थ्यौँ, तर यो नटुङ्गिने अवस्थादेखि भनेपछि केही न केही थप चाहिँ हामीले मूल्य वृद्धि गर्ने
यो 15 दिनमा फेरि बढेर आएको हो।
होइन, पहिलेकै हाम्रो बाँकी थियो नि त। 54 रुपियाँ बढेर आउँदै गर्दाखेरि हामीले जम्मा 10 रुपियाँ मूल्य वृद्धि गऱ्यौँ, 44 रुपियाँ अझै हामीलाई बाँकी नै थियो बढाउनु पर्ने। त्यसै मध्येबाट चाहिँ अस्तिको निर्णयबाट चाहिँ यो 26 तारिकबाट लागू हुने गरी 15 रुपियाँ पेट्रोलमा र 15 रुपियाँ डिजलमा पुनः मूल्य वृद्धि गर्यो।
यो 15 जुन बढाउनु भयो नि, यो चाहिँ भारतीय आयल निगमबाट अथवा ओइल कर्पोरेसनबाट पछि रिभाइज भएको दाम त होइन, अघिल्लो चरणकैलाई फेरि 15 दिनमा अहिले बढाउनु भयो।
हजुर, होइन, अझ थप गऱ्यौँ हामीले, किनभने हामीलाई मैले यहाँलाई सुरुमै जानकारी गराएँ जुन युद्ध सकिहाल्छ र यो धेरै भार चाहिँ उपभोक्तामा नपारौँ भन्ने हिसाबले चाहिँ सुरुमा हामीले थोरै थोरै बढायौँ, तर यो लम्बिने भयो। भनिसकेपछि धेरै लम्बिएपछि त घाटा निकै बेहोर्नु पर्यो र हामीले चाहिँ सँगसँगै हामीले के पनि हेर्नुपर्छ भने आजका मितिसम्म हामीले जुन पेट्रोलियम पदार्थ यहाँले आपूर्ति हेर्नुहुन्छ भने त्यति समस्या देखाएको छैन, बजारमा मान्छेले सहज रूपमै पाइरहेको अवस्था छ। र हामीले हाम्रो जुन काउन्टर पार्ट छ इन्डियन आयल कर्पोरेसन, उसलाई समयमा भुक्तानी हामीले गर्न सकेनौँ भने चाहिँ एक त आपूर्ति श्रृङ्खला पनि बिग्रिने, सँगसँगै मान्छेले चाहिँ बढी मूल्य पनि तिर्नुपर्ने।
आपूर्ति पनि
भनेपछि कुनै एउटा चिजलाई त हामीले ब्यालेन्स गरौँ न, कमसेकम मूल्य यहाँलाई जानकारी होला, हाम्रो छिमेकी मुलुकहरूमा हेरौँ मूल्य तिरे पनि नपाएको अवस्था छ। तर हाम्रो अहिलेको अवस्थामा जति मूल्य बढेर आएको छ त्यति पनि हामीले मूल्य वृद्धि गरेको छैनौँ, तर हामीले सप्लाईलाई चाहिँ एकदम स्मुथ राखेको अवस्था छ।
सर, यसलाई आम उपभोक्ताले अलि बुझ्ने गरी हामी कुराकानी गरौँ। जस्तो तपाईँले भन्नुभयो स्ट्रेट अफ हर्मुज जलडमरूमा अहिले युद्धको कारणले गर्दाखेरि त्यो जुन 39 किलोमिटरको पट्टी छ त्यो पट्टीमा इरानले रोक लगाइसकेपछि थुप्रै जहाजहरू त्यहाँ अड्किएको छ हो।
हो,
त्यही अड्किएको कारणले गर्दाखेरि विश्व बजारमा फेरि त्यो स्ट्रेट अफ हर्मुज चाहिँ हाम्रो यो एसियन देशका लागि चाहिँ 80% खपत हुने रुट त त्यही नै रहेछ होइन। यो चाइना, जापान, इन्डिया आदि इत्यादि लगायत सबैको लागि 80% कच्चा तेल आपूर्ति गर्ने अथवा निर्यात गर्ने अथवा लिएर आउने चाहिँ रुट त्यो रहेछ हो। त्यो रुट र मध्यपूर्वको रिफाइनरीहरूमा जुन हिसाबले अट्याक भएको छ इरानबाट यो युएई लगायतका देशहरूमा, त्यसले गर्दाखेरि फिनिस्ड प्रोडक्ट अथवा प्रशोधित तेल जुन बनाउनु पर्ने आफ्नो देशमा लिएर आएर आउँदा त कच्चा तेल आउने हो, त्यो कच्चा तेललाई प्रयोग गर्न मिल्ने गरी प्रशोधित तेल बनाइन्छ।
तेल, हजुर, हो,
त्यो पनि भत्किँदाखेरि चाहिँ अहिले डबल भएको छ प्रशोधित तेलको पनि दाम।
हजुर, एकदमै यहाँले एकदम सही बुझ्नुभएको छ।
भारतमा त रिफाइनरी त आफ्नै छ, त्यहाँ त अट्याक भएको होइन।
भारत यहाँलाई जानकारी गराउँ, हामीले मूल्य कसरी तय हुन्छ भन्ने मुख्य कुरा हो। यहाँले भारतमा हेरौँ, भारतमा रिफाइनरी छ, बङ्गलादेशमा रिफाइनरी छ, श्रीलङ्कामा रिफाइनरी छ, होइन। रिफाइनरी हुँदैमा पनि हाम्रो मूल्य चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस के हो त्यसको आधारमा चाहिँ मूल्य तय गरिन्छ। हामीले पाउने भनेको इन्टरनेसनल मार्केटमा फिनिस प्रडक्टको मूल्य जुन चाहिँ दैनिक रूपमा उसले खरिद गरेको हुन्छ त्यसको 15 दिनको एभरेज गरेर चाहिँ हामीले पाउने हो मूल्य। भारतले हामीलाई पठाउँदाखेरि यहाँले विगतमा सुन्नुभयो होला, इन्डियाले चाहिँ रसियन क्रुड पनि किनेको थियो, 30% सस्तोमा किनेको थियो। भनेपछि इन्डियाले आफ्नो मुलुकको लागि खरिद गरेको तेल त्यही रेटमा हामीलाई दिन्छ भन्ने त्यो छैन। किनभने हाम्रो जुन सम्झौता छ, सम्झौता अनुसार चाहिँ अन्तर्राष्ट्रिय बजारमा फिनिस प्रडक्टको मूल्य के छ त्यसको आधारमा चाहिँ मूल्य तय गरिन्छ र त्यही मूल्य हामीले पाइरहेको छौँ।
ए त्यसो भए हामी समाचारहरूमा सुन्छौँ क्रुड ओइलको दाम यति बढ्यो उति बढ्यो भनेर सुन्छौँ, तर रिफाइन्ड अथवा प्रशोधित तेलको चाहिँ दाम विश्व बजारमा प्रति ब्यारल यति हो भने त हामी सुन्दैनौँ।
हजुर, सुन्दैन, किन यो चिज चाहिँ आउँदैन।
यसको लागि चाहिँ यो प्ल्याट्स र आर्गस भन्ने संस्थाहरू छ जसले चाहिँ अन्तर्राष्ट्रिय बजारमा कति मूल्य चलेको छ फिनिस प्रडक्टको
त्यति नै राख्नुपर्छ।
त्यति नै राख्नुपर्छ एभ्री डे।
त्यसो भए त रिफाइनरी आफ्नो देशमा हुनु र नहुनुको के फाइदा भयो र?
रिफाइनरी हो, रिफाइनरी आफ्नो देशमा हुनुको फाइदा र बेफाइदा कस्तो छ भने जस्तै इन्डियालाई हेरौँ, इन्डियाको कस्तो छ भने आफ्नो रिफाइनरी छ उसको, उसले क्रुड आयात गरेर आफ्नो देशमा चाहिँ उसले फिड गरेको अवस्था छ। उसले युरोपतिर पनि एक्सपोर्ट गरेको अवस्था छ, विगतमा एक्सपोर्ट गरेको थियो युरोपमा पनि क्रुड ल्याएर आफ्नो देशमा प्रशोधन गर्यो, त्यसपछि चाहिँ युरोपमा एक्सपोर्ट गरेको अवस्था। तर मूल्य तय हुँदाखेरि चाहिँ अरू मुलुकलाई दिँदाखेरि चाहे हामी भनौँ न भुटानमा पनि इन्डियाबाटै तेल जाने हो, बङ्गलादेशमा पनि इन्डियाबाट जान्छ तेल। यो यहाँले प्र्याक्टिस हेर्नुहुन्छ भने त्यही फिनिस प्रडक्टको अन्तर्राष्ट्रिय बजारले जे तय गर्छ त्यसकै आधारमा चाहिँ मूल्य तय हुने हो। र यहाँले भने जस्तै त्यसो भए क्रुडको के अर्थ भयो त? हामीले बजारमा भन्ने गर्छौँ क्रुडको के अर्थ भयो त? क्रुडको अर्थ छ, क्रुड र फिनिसको भिन्नता विगतमा के थियो भने नर्मल अवस्थामा यदि कुनै वार चलेको छैन भने 15 देखि 20 डलर मात्रै हुन्छ क्रुड प्रडक्ट र फिनिस प्रडक्टको भिन्नता।
अझ यसरी बुझौँ, 15 रुपियाँ कच्चा तेल लिएर आयो, त्यो रिफाइन गर्दाखेरि 5 रुपियाँ थपिन्थ्यो, 20 रुपियाँ मात्रै हुन्थ्यो।
हजुर, हो,
अहिले 30 रुपियाँभन्दा बढी भयो,
30-40 रुपियाँसम्म पुग्यो, 15 थियो भने 30-35 रुपियाँसम्म पुग्यो, त्यो अवस्था छ अहिले।
30-40 रुपियाँसम्म पुग्यो।
र यो अझै कति लम्बिने हो त्यो हामीलाई यकिन छैन।
त्यसो भए अझै लेम्यानको तरिकाले म सोध्छु, मानौ हाम्रो त रिफाइनरी छैन, मानौ नेपालमा रिफाइनरीवाला प्लान्ट पनि जडान गरियो होइन, आगामी दिनमा त गर्नु पर्ला, त्यो योजना त बनाउनु पर्ला।
हजुर,
प्लान्ट जडान गरियो, 15 रुपियाँमा हामीले कच्चा तेल लिएर आयौँ, हामीलाई आफ्नै देशभित्र चाहिँ कति रुपियाँमा तयार हुन्छ कि अन्तर्राष्ट्रिय बजारले 25 रुपियाँ राख भनेपछि हामीले पनि 25 रुपियाँ राख्नुपर्छ?
यस्तो हामीले ल्याउँदै गर्दाखेरि त्यसमा लाग्ने खालि तेल ल्याएर त मात्रै भएन, त्यसको प्रोसेसिङ जुन कस्ट छ त्यसमा लाग्ने क्याटालिस्टहरू छ, केमिकलहरू, त्यो सबै त हामीले ल्याउनै पर्छ। क्रुड मात्रै ल्याएर त हामी त्यो रिफाइन त गर्दैनौँ। र हाम्रो मुलुकसम्म ल्याउँदै गर्दाखेरि त्यो क्रुडको ढुवानी कति पर्न जान्छ हामीलाई। जस्तै इन्डियामा आउँदाखेरि भनौँ न कलकत्तामा आउँछ, मुम्बईमा आउँछ, उनीहरूको जहाँ जहाँ पोर्ट छ फेरि यहाँ ल्याउनु पऱ्यो, त्यो एड गर्नु पऱ्यो नि त हामीले।
त्यहाँबाट यहाँ लिएर आउनु पर्यो। पाइपलाइन हामीले बनाउन सक्दैनौँ, पाइपलाइन त क्रुडको त छैन।
पाइपलाइन छ नि त हाम्रो खपत। यहाँलाई के जानकारी गराउँ भने जुन हाम्रो खपत छ, नेपालको खपत छ, त्यसलाई चाहिँ हाम्रो रिफाइनरी बनाएर चाहिँ हामीले चाहिँ धान्न सक्दैनौँ, त्यति मिनिमम छ।
ए
अहिले यहाँलाई जानकारी इन्डिया
एक्सपोर्ट गर्न सक्यौँ नि त हामीले।
महँगोमा हामीले जसरी क्रुड ल्याउँछौँ नि हामीलाई महँगो पर्न जान्छ, किनभने हामी भूपरिवेश राष्ट्र हौँ, हामीले बाई ल्यान्ड ढुवानी गर्नुपर्छ।
हो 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 हो।
एक त ढुवानी कस्ट हाम्रो महँगो पर्छ। अब पानी जहाजबाट ढुवानी गर्दाखेरि अहिले यो अवस्था छ भनौँ न, इन्डियामै त्यो अवस्था छ। यहाँलाई जानकारी गराउँ, बङ्गलादेश, श्रीलङ्का उनीहरूको आफ्नै रिफाइनरी छ, उनीहरूको भनौँ जलमार्ग, हवाई मार्ग, सबै मार्ग छ नि त, त्यही पनि त्यहाँ समस्या भएको अवस्था छ अहिले। उनीहरूले त अन्तर्राष्ट्रिय बजारबाट तेल खरिद गरेर ल्याएर सस्तोमा बेच्न सक्थ्यो, तर त्यो अवस्था त छैन अहिले।
बङ्गलादेशलाई त आफै नपुगेर भारतसँग आग्रह गरिरहेको छ।
हजुर, किनभने छिमेकी मुलुकहरूमा विभिन्न सुरक्षाको उपायहरू, किनभने मूल्य थेगिन सक्नु छ, बढाएर भार धेरै पर्छ जनतालाई भनेर त्यहाँ चाहिँ विभिन्न सुरक्षाका मापदण्डहरू भनौँ न, कसरी किफायती प्रयोग गर्ने अथवा कम प्रयोग गर्ने, स्कुल कलेजहरू बन्द गर्ने जस्ता किसिमका चाहिँ प्रोग्रामहरू ल्याएर उनीहरूले चाहिँ इन्धनको प्रयोगमा चाहिँ कटौती ल्याएको छ।
त्यो त लागू नै भइसक्यो श्रीलङ्काहरूमा होइन?
हजुर,
अब त्यसो भए अहिले पेट्रोल 184, डिजल 187, डिजल 167, मट्टीतेल 167।
187, 167, 167
अब अमेरिका र इरान बिचको युद्ध सँगसँगै वाक स्पष्टता नभएको, ट्रम्प एक थरी भन्छन्, इरान अर्को थरी भन्छन्, यसले जारी युद्ध तत्काल रोकिने भन्दा पनि चर्किने नै अवस्था जस्तो देखिरहेको अवस्था छ हो। तपाईँले भन्नुभयो 15-15 दिनमा इन्डियन ओइल कर्पोरेसनले नेपाललाई रिभाइज्ड प्राइस लिस्ट पठाउँछ हो। अब यो रिभाइज प्राइस लिस्ट अब त आउने बेला भयो होला अर्को, योभन्दा अघिल्लो चरणको पो अहिले बढेर 100 कति पुऱ्याउनु भयो, बढाएर 187 कति पुऱ्याउनु भयो पेट्रोलको?
आउने बेला भयो। हो, अघिल्लो चरणकै हाम्रो दुईचोटि बढाउँदाखेरि अझै बाँकी छ। अघिल्लै चरणको हामीले बढाउँदाखेरि 54 रुपियाँ बढेर आउँदाखेरि हामीले जम्मा 25 रुपियाँ बढायौँ दुई पटक गरेर। अब नयाँ प्राइस हाम्रो 1 तारिकमा आउँदैछ,
1 तारिकमा, आज 27 तारिक,
1 भने 31को इभिनिङमा आइपुग्छ, मार्च 31 आउँदैछ बढेर।
2-4 दिनमा अब आउँछ, त्यो बढेरै आउनेवाला छ।
यो जगजाहेर छ यो, किनभने कसैले यसलाई छेकेर छेकिनेवाला छैन।
यहाँले हेर्नुहोस्, अब इन्डियामा हामीले सुन्ने गरेका छौँ, विभिन्न सञ्चार माध्यममा आउने गरेको छ, 100% 200%ले चाहिँ हवाई भाडामा वृद्धि भएको हामीले सुनिरहेछौँ। भनेपछि जुन मुलुकले आफैले उत्पादन प्रशोधन गरिरहेको छ इन्धन भारतले, उसले त त्यहाँ मूल्य वृद्धि त्यसरी गरेको छ भने हामी त त्यहाँबाट खरिद गर्ने हो, भनेपछि बढेर नआउला भन्ने त यो त भन्नै सकिँदैन।
अब त्यसो भए मलाई अलि निर्मम भएर नै बताइदिनुहोस्, अब 2-4 दिनमा नयाँ प्राइस लिस्ट आउँदैछ, अहिलेको मूल्य नै आम नेपाली जनतालाई थेगिन सक्नुको अवस्था छ। यो तपाईँहरूले चाहेर पनि बढाउने होइन, हाम्रो व्यापार घाटा त अहिले बढाउँदाखेरि पनि निकै बढ्दो छ होइन, कसरी भारतीय ओइल निगमलाई तिर्ने भन्ने नै एउटा टाउको दुखाइ छ।
हजुर हो,
अब बताइदिनुहोस्, अब आउँदा त कन्फर्मै बढेर आउँछ, मूल्य कति बढ्नेवाला छ त्यो ठ्याक्कै भनिदिनुहोस् त।
यस्तो छ, हामीले जुन हामीले डाटा एनालाइसिस गर्छौँ एभ्रिडे हामीले हेरिरहेछौँ अन्तर्राष्ट्रिय बजारको जुन हामीले सब्सक्रिप्सन यहाँलाई भने नि, जसले चाहिँ फिनिस प्रडक्टको चाहिँ रेट पब्लिस गर्छ, त्यो निगमले चाहिँ एउटा सब्सक्रिप्सन लिएको छ। त्यसको आधार डाटाको तथ्याङ्कको आधारमा हामीले चाहिँ प्रोजेक्सन गर्ने हो हाराहारी।
हाराहारी
आजको मितिमा हेर्नुहुन्छ, मैले 24 तारिकसम्मको डाटा भने, आज 27 25 तारिकसम्मको डाटा भने यहाँलाई करिब करिब 40देखि 45 रुपियाँको हाराहारीमा पेट्रोल बढेर आउने देखिन्छ भने 85देखि 90को हाराहारीमा चाहिँ डिजल अझै बढेर आउने देखिन्छ।
अझै बढेर आउनेवाला छ। 85, 167 भएको 185 हुन्छ डिजेल।
85देखि 90 बढेर थप
त्यही त, अब मूल्य समायोजनको त तपाईँहरूसँग फर्मुला छ नि त, त्यो फर्मुला
नै। यो फर्मुला त अहिलेको एक्जिस्टिङ प्राइस त छँदैछ, जुन यहाँले भन्नुभयो नि बढेर कति आउँछ
हो। अनि त्यो मूल्य समायोजन गरेर आम उपभोक्ताले कतिमा पाउँछ पेट्रोल हाराहारी?
त्यो होइन, समायोजन नहुँदासम्म त मैले त्यो भन्न मिलेन नि। हामीले प्राप्त
त्यही त, त्यसको त फर्मुला होला नि त तपाईँहरूसँग, यसरी समायोजन गर्ने भनेर।
जे आउँछ हाम्रो मूल्य त्यही नै हामीले एडप्ट गर्ने हो नि त।
सिङ्गो साङ्गो पाङ्गो त एड गर्ने होइन होला।
हो,
80 बढेर आयो भने अब 187बाट 80 बढाउने?
हाम्रो प्र्याक्टिस विगतमा यहाँलाई जति हामीले यहाँलाई जानकारी के गराउँ भने हाम्रो म क्लियर
रोक्नु है, म तपाईँलाई सोधिहाल्छु। योभन्दा अगाडि 50 कि 55 रुपियाँ बढेर आएको थियो, तर तपाईँहरूले बढाउनु कति भयो?
हो
जम्मा 10 रुपियाँ बढाउनु भयो।
10 रुपियाँ बढा, हजुर
अहिले फेरि 25 रुपियाँ बढाउनु भयो।
नै दोस्रो चोटिमा 15 रुपियाँ बढायो, हजुर हजुर 54मा बढेर आएकोमा चाहिँ 25 रुपियाँ, हजुर
15 रुपियाँबाट 25 रुपियाँ भयो होइन? जब 54मा 25 रुपियाँ बढ्यो। अब कति बढ्नेवाला छ तपाईँको डाटा हेर्दाखेरि?
बढ्नेवाला होइन। 30 रुपियाँ त हाम्रो 25 रुपियाँ 30 रुपियाँ त त्यो घाटाकै रूपमै छ र अब हामीले जुन प्राप्त गर्छौँ त्यो पनि बढेरै आउनेवाला छ।
त यथावत रह्यो, त्यो व्यापार घाटाको रूपमा रह्यो। त्यही त, टोटल कति हुनेवाला छ अराउन्ड यो बाहेक?
यो बाहेक अहिलेको बाहेक हाम्रो करिब करिब 40देखि 45 रुपियाँ पेट्रोलमा बढेर हामीले प्राप्त गर्छौँ,
भनेपछि 70-80को हाराहारीमा बढ्ने भयो हो, बाँकी रहन्छ।
हाम्रो बाँकी रहन्छ।
अब त्यसमा कति बढाउनुहुन्छ हाराहारी भने क्या,
त्यो अहिले मैले भन्न सक्ने स्थितिमा छैन, किनभने
यति चाहिँ बढ्छ भनेर भन्दाखेरि?
यस्तो छ, अब हामीले त्यहाँ निर्णय गर्छ, सञ्चालक समितिले निर्णय गर्छ यसमा होइन, सरकार कन्सेन्ट लिएर सम्बन्धित मन्त्रालयले कन्सेन्ट लिएर सञ्चालक समितिले निर्णय गर्छ यसमा जति बढाउने अथवा घटाउने जे निर्णय हुन्छ त्यो हामीले लागू गर्ने हो। तर अहिलेको अवस्थामा यहाँलाई भनौँ घट्ने अवस्था छँदै छैन, बढेर हाम्रो अझै पनि हाम्रो त 30 रुपियाँ त बाँकी नै छ,
बढ्दा न्यूनतम कति बढ्छ होला, यति त बताइदिनुहोस्।
त्यो अहिले भन्न सक्ने स्थितिमा छैन। हामीले त्यही भएर त हामीले धेरै बढाउन नसकेर न 10-15 रुपियाँ त हामीले विगतमा पनि बढाएको प्र्याक्टिस यही छ हाम्रो होइन।
10-15 रुपियाँ त बढ्छ।
अब कति हामीले बढाउन सक्छौँ, कति हामीले थेग्न सक्छौँ। यहाँ अर्को कुरा यहाँलाई जानकारी गरौँ, हामीले के भन्यो भने मूल्य एकैचोटि उपभोक्तामा पासन गर्नु हुँदैन। हाम्रा केही जुन मूल्य स्थिरीकरण कोष छ त्यसबाट पनि हामीले केही रकम प्रयोग गर्ने होइन, केही जुन राज्यबाट पनि थप त्यसमा केही सहयोग भयो भने एकैचोटि हामीले यत्रो मूल्य चाहिँ बढाउनु पर्दैन होइन। तर कोष पनि हामीले मूल्य पनि समायोजन नगर्ने, हामीले चाहिँ बढेको मूल्यमा खरिद गर्ने, मूल्य यहाँ समायोजन नहुने भनेपछि त हाम्रो कोष त कोषलाई सकेसम्म लामो समय प्रयोग गरौँ भन्ने हाम्रो अपेक्षा,
उता कोष रीतिले जाने।
तर समयमा मूल्य समायोजन भएन भने त त्यो कोष त 15 दिनकै एक महिनामै रित्तिन्छ। यहाँलाई जानकारी गराउँ, अब जुन मैले यहाँ भने नि, जुन हामीले अब छिट्टै अर्को मूल्य प्राप्त गर्दैछौँ, त्यो मूल्य प्राप्त गर्दै गर्दा हामीले हाम्रो प्रक्षेपण अनुसार जे हामीले खपत गर्छौँ 15 दिनमा करिब करिब 15 अर्ब जस्तो घाटा देखिरहेछ।
15 दिनमा 15 अर्ब, दिनको 1 अर्ब।
हजुर, दिनको 1 अर्ब। त्यो भनेको हाम्रो कोषमा जम्मा 19 अर्ब छ। 19 अर्बमध्ये यो 15 दिनमा हामीले 3-4 अर्ब हाम्रो गइहाल्छ होइन,
गयो। अझै 19 दिन लम्बिने हो भने कोष शून्यमा जाने भयो, रिजर्भ नरहने भयो।
रित्तिन्छ। हजुर
अब सर यो पेट्रोल डिजल बाहेक त मान्छे हिँड्ला, दुनियाँ गर्ला, एलपी ग्यास
हजुर,
त्यसको त हामीसँग भण्डारण पनि छैन क्या हो।
यस्तो छ। एलपी ग्यासमा चाहिँ भण्डारण भनेको जति 58वटा उद्योगहरू छन् उहाँहरूसँग भएको जुन स्टोरेज छ हो, निगमसँग
त्यो त उहाँहरूको स्टोरेज भयो। जस्तो पेट्रोलियम र डिजलको त निगमको आफ्नै स्टोरेज छ नि।
पेट्रोल डिजल हवाई इन्धन मट्टीतेल हामी आफ्नै स्टोरेज छ, एलपी
एलपी ग्यासको त सरकारसँग स्टोरेज छैन।
छैन।
यसको हकमा के हुन्छ? भारतमा त रेस्टुरेन्टहरू पनि बन्द हुन थाल्यो रे।
तर भारत यहाँले भनौँ न विभिन्न सञ्चार माध्यममा हामीले पनि हेरेका छौँ होइन, पहिला 70% जुन कमर्सियल एलपिजी थियो त्यो कट अफ गरेको थियो। अब हिजोको न्युजबाट चाहिँ 50%मा त्यसलाई ल्याएको छ, 50% चाहिँ दिने बजारमा भनेर। अझ घराइसी प्रयोजनको लागि चाहिँ प्रयोग हुने एलपिजीमा चाहिँ एकदमै अफरातफरी भएको छ इन्डियामा, एकदम रसाकसी छ। तर हामी कहाँ हामीलाई जसरी सुरुमा अलिकति भनौँ न चुनाव अगाडि एउटा किसिमको एउटा बजारमा कृत्रिम अभाव देखिएको थियो भने त्यस पछाडि पनि यो द्वन्द्वका कारण, मध्यपूर्वको द्वन्द्वका कारण चाहिँ बजारमा केही समस्या देखियो। त्यसपछि हामी निगमले के निर्णय गर्यो भन्दाखेरि 14.2लाई चाहिँ 7.1 आदिमा पार्ने।
आधीमा पार्ने
त्यसले गर्दाखेरि अहिले बजारमा चाहिँ त्यस्तो नपाइएको गुनासो भन्ने चाहिँ हामीले सुन्नु परेको छैन। र मूल्यमा हेर्नुहुन्छ भने आजको मितिमा पनि हामीलाई एलपिजीमा 216 रुपियाँ प्रति सिलिन्डर घाटा रहेकै अवस्था छ अहिले पनि।
अहिले पनि। अब यो आधी आधी पाउने अवस्था त छ, यो आधीबाट पनि घट्ने अवस्था चाहिँ आउँदैछ कि छैन?
आजको मितिसम्म त्यो छैन, किनभने हामीले दैनिक रूपमा चाहिँ संवाद गरेका छौँ इन्डियन आयल कर्पोरेसनसँग। हामीलाई दिने जुन हामीले माग गर्ने जति कोटा हुन्छ हामीले अग्रिम रूपमा चाहिँ पठाएको हुन्छौँ इन्डियन।
त्यो कोटा भनेको आधीको कोटा जोड्दै हुनुहुन्छ अहिले तपाईँहरूले कि फुल सिलिन्डर?
होइन, जति हामीले खपत मासिक रूपमा चाहिँ हामीले 45देखि हाम्रो डाटा हेर्ने हो भने 45देखि 46 हजार मेट्रिक टन हामीले खपत गर्छौँ एलपी ग्यास।
ए
त्यही रेसियोमा चाहिँ आजको मितिसम्म हामीले पाइरहेछौँ।
अब पूर्ण सिलिन्डर 14.2 कि 5 कति हुन्छ, त्यो सिलिन्डर चाहिँ नेपालीहरूले कहिलेबाट पाउँछ होला?
हो, हामीले पनि के भन्यो भने यो कृत्रिम अभावले गर्दा हो कि बजारमा भनेर हामीले चाहिँ उपभोक्ताको पनि सहज पहुँच होस् होइन, यो मान्छेले पनि होल्ड अनावश्यक रूपमा चाहिँ होल्ड गरेर नराखोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यसरी हाफ सिलिन्डरमा गयौँ। तर अब हाफ सिलिन्डर गर्दै गर्दाखेरि यो युद्ध कहिलेसम्म लम्बिने र हाम्रो सप्लाई ब्रेक नहुने सुनिश्चितता अझै पनि छैन, किनभने दैनिक रूपमा त हामी संवादमै छौँ इन्डियन ओइलसँग। तर उनीहरूले आजको मितिसम्म त सुनिश्चित गरिरहेको छ हामी सप्लाई दिन्छौँ भनेर भनिरहेको अवस्था छ। भारतमै हामीले त्यस्तो देखिरहेछौँ। भनेपछि कुन मितिसम्म उसले हामीलाई सुनिश्चित गर्छ त? भनेपछि युद्धको अलिकति परिस्थिति पनि हेरौँ होइन, त्यसपछि चाहिँ हामी बजारको माग अनुसार चाहिँ हामी 7.1बाट 14।
अलर्ट गराएको छ कि छैन इन्डियन ओइल कर्पोरेसनले एलपी ग्यासको बारेमा, कि सहज रूपमै हामी गराउँछौँ भनेर भनिरहेको छ?
अब यस्तो छ, अहिले अलर्ट भन्दा पहिला हाम्रो 100 बुलेटकै हाराहारीमा लोड भइरहेको थियो, 100, 110, कुनै दिन 120 बुलेट पनि लोड हुने, कुनै दिन 100 बुलेट पनि लोड हुने। र अहिलेको अवस्थामा पनि कुनै दिन 80 लोड हुन्छ, कुनै दिन 90 लोड हुन्छ, कुनै दिन 95 लोड हुन्छ, बुलेट दैनिक रूपमा लोड भइरहेकै अवस्था छ।
100बाट त घटी नै रहेको छ।
100कै हाराहारीमा लोड भइरहेछ। हाम्रो खपत पनि भनेको 80देखि 85 बुलेट नै हो हाम्रो।
अब कमर्सियल र घरायसीको लागि चाहिँ नेपाल ओइल निगमसँग डेटा पनि छ होला कि छैन, कि कस्तो हुन्छ हाम्रो चाहिँ?
हाम्रो चाहिँ होइन एउटै खालको सिलिन्डर छ। विगतमा जुन रातो र निलो सिलिन्डर भएको थियो त्यो पनि ब्याक हुनु परेको अवस्था छ भने अहिले एउटै सिलिन्डर हो, घराइसी प्रयोजनको लागि पनि र व्यावसायिक प्रयोजनको लागि पनि। र हाम्रो तथ्याङ्क अनुसार करिब करिब हामीले पनि उद्योगीहरूबाट लिने गर्छौँ, त्यो करिब करिब 25देखि 30% चाहिँ यो व्यापारिक प्रयोजनको रूपमा चाहिँ प्रयोग हुन्छ।
व्यापारिक रूपमा प्रयोग भइरहेको छ। तपाईँहरूसँग के पनि सुनिन आउँछ भन्दाखेरि एउटा आरोप, तपाईँले नै त्यसको खण्डन गर्नुहोला यदि म गलत छु भने, व्यापारिक प्रयोजनको लागि चाहिँ नेपाल ओइल निगमसँग सेटिङको रूपमा पनि मजाले ग्यास अहिले पनि लिएर गइरहेका छन्, तर जसले चाहिँ घरमा खाना पकाएर आम नागरिकले खानुपर्ने हो उनीहरूलाई चाहिँ नेपाल ओइल निगमले आधी आधी सिलिन्डर बाँडिरहेको छ रे भन्छन्, के हो खासमा?
यस्तो हो, अब यहाँलाई अझै प्रश्न पारौँ म, एलपिजीको हकमा कस्तो छ भने निगमले पिडिओ जारी गर्ने होइन, त्यस पिडिओको अगेन्स्टमा चाहिँ सम्बन्धित उद्योगीले चाहिँ इन्डियाको विभिन्न रिफाइनरीमा गएर जहाँको लागि उसको पिडिओ काटिएको हो त्यो पिडिओको अगेन्स्टमा चाहिँ लोड गरेर उहाँको उद्योगसम्म ल्याउने, लोड गरेर उहाँकै डिलर मार्फत, विक्रेता मार्फत चाहिँ बजारमा उपभोक्ता कहाँ ग्यास पुग्ने हो। भनेपछि यसमा चाहिँ निगमले इन्टरभेन्सन गरेर यसो गर त्यसो गर भनेर चाहिँ कोहीलाई भरिदे कोहीलाई कम दे भन्ने त्यो लेभलमा चाहिँ निगमले इन्टरभेन्सन गरेको अवस्था छैन। किनभने नितान्त उहाँहरूले ग्यास ल्याइसकेपछि बिक्री सिलिन्डर फिलिङ गर्ने र जे हामीले निर्देशन दिएका छौँ यहाँलाई जानकारी गराउँ। जस्तै हामीले निर्देशन हुँदाहुँदै पनि हरिसिद्धिमा यहाँले हेर्नुभयो भरि सिलिन्डर थियो, त्यसलाई
श्रीराम कि के?
त्यो फेला परिसकेपछि हामीले भरि सिलिन्डर नै उपभोक्तामा चाहिँ हामीले पठायौँ। भनिसकेपछि निगमको निर्देशन अवज्ञा गरेको खण्डमा त हामीले पनि त त्यो अनुसारको कारबाही हामीले अगाडि बढाएको छौँ।
ए भनेपछि त्यो बुलेट जुन नाका हुँदै आउँछ त्यो बुलेटहरू चाहिँ सम्बन्धित उद्योगहरूमै गएर त्यहाँ खनाउने हो।
उद्योगमा हजुर, सम्बन्धित उद्योगमा जाने, त्यहाँ अनलोडिङ गर्छ, त्यसपछि चाहिँ बल्ल सिलिन्डर फिलिङ गरेर बजारमा आउने हो।
तपाईँहरूको चेक एन्ड ब्यालेन्सै हुँदैन त्यसो भए, कति आयो के आयो?
हामी एभ्री डे हेरिरहेको छौँ, किनभने निगमले नै भन्सार पास भइसकेपछि बिलिङ गरेर हामीले सम्बन्धित उद्योगमा पठाउँछ। सम्बन्धित उद्योगसँग हामीले एभ्री डे डाटा लिइरहेको छौँ, कति उसकहाँ बुलेट आयो त्यो हामीसँग तथ्याङ्क छ, कति उसले बजारमा पठायो दैनिक रूपमा हामीले चाहिँ तथ्याङ्क लिइरहेको छौँ।
ए अब नेपाल आयल निगमको अहिले व्यापार घाटा कति हो ठ्याक्कै भारतलाई तिर्नुपर्ने अहिलेसम्म?
आजको मितिसम्म हाम्रो बक्यौता छैन इन्डियन ओइललाई तिर्नुपर्ने, तर जुन यो घाटा हामीले अब सुरु भयो यसले गर्दाखेरि चाहिँ यो 3 देखि 4 अर्ब यो
ए यो युद्ध सुरु भएपछि मात्रै हो त्यो घाटा लाग्न थालेको, होइन भने सबै तिरिसक्यौँ भारतलाई हामीले, एक रुपियाँ पनि बाँकी छैन।
हजुर हो हामीले तिर्नुपर्ने बाँकी छैन।
ए भनेपछि अहिले त सहज अवस्थै रहेछ।
हजुर, त्यही भएर पनि हामीले चाहिँ आएको जति मूल्य छ त्यति चाहिँ हामीले उपभोक्तामा चाहिँ पासन गरेको छैनौँ।
ल अब त्यसो भए अन्तिममा फेरि त्यही प्रश्न राखेँ, उत्तर आइहाल्ला कि भन्ने अपेक्षा हो।
हजुर,
अब आगामी दिनमा जुन 31 तारिकमा रिभाइज त्यो आउँदैछ त्यो अनुसार हाराहारी तपाईँ त्यसको जानकार हुनुहुन्छ नि त, डिजेलको दाम कति बढ्नेवाला होला हाराहारी? यति चाहिँ बढ्छ नै भन्ने त हुन्छ त कम्तीमा।
अहिले यति नै भन्दिनँ, किनभने हामीलाई जति बढेर आएअनुसार चाहिँ हामीले बढाउन सकेका छैनौँ। भनिसकेपछि यति नै यकिन गर्ने अवस्थामा म अहिले छैन। जे निर्णय हुन्छ
60 रुपियाँ बढ्यो भने कति बढ्छ?
त्यो म भन्न सक्ने स्थितिमा छैन, किनभने जे निर्णयको आधारमा मैले बोल्ने हो,
बढ्न त बढ्छ,
घट्ने त अवस्थै छैन, पक्कै पनि बढ्ने नै हो।
स्थिर रहने पनि अवस्था छैन, बढ्छ।
युद्धले निर्धारण गर्छ। युद्ध अलिकति साम्य भयो भने हामीलाई त्यसलाई चाहिँ मूल्यवृद्धिलाई चाहिँ भनौँ न कति गर्ने भन्ने कुरालाई चाहिँ यकिन गर्नलाई चाहिँ हामीलाई सहज हुन्छ।
अब यो जोर बिजोर प्रणालीको बारेमा तपाईँहरूले सरकारसँग कुरा राखिसक्नु भएको छैन, यातायात व्यवस्था विभागले पनि राखिसक्यो, तपाईँहरूको छलफल पनि भइरह होला।
हजुर, छलफल भएको छ। हजुर,
यो के छ, यो लागू हुने अवस्था छ कि छैन तपाईँहरूको आपूर्ति हेर्दाखेरि?
आजको मितिसम्म नै यहाँलाई भने नि, जसरी हामी जति घाटैको अवस्थामा अहिलेको व्यापार भइरहेको छ, पेट्रोलियम पदार्थमा घाटै छ, जति बिक्री भए पनि अनि प्रति लिटर हामीले त घाटा बेहोरेकै छौँ र अझै पनि यो जुन नयाँ मूल्य हामीले प्राप्त गरेपछि झन् बढी घाटा बेहोर्छौँ। भनिसकेपछि सकेसम्म हामीले आम उपभोक्तालाई अनुरोध पनि गरेको छौँ, सकेसम्म पेट्रोलियम पदार्थको चाहिँ किफायती प्रयोग गरिदिनुहोस्, किनभने प्रति लिटर जति हामीले खपत गरेका छौँ त्यसमा चाहिँ राज्यले घाटा बेहोरिरहेको अवस्था छ।
ल हस्, आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Driven by Tiago.ev.